ग्रिन क्याप्सिकम छ, रेड क्याप्सिकम छ, के अरे येल्लो क्याप्सिकम छ। 25 क्विन्टल 30 क्विन्टल एभरेजमा बेच्ने। अब एकदम महँगो खेती तपाईँको, यो चाहिँ रिस्क पनि धेरै। हजुर नमस्कार, म अर्जुन भुसाल, डट कृषि फर्म, मलाई डट भनेर चिन्छन्। मैले चाहिँ तपाईँको लगभग 2.5 बिघा 3 बिघा छ हाम्रो होइन, क्षेत्रफलको हिसाबले। त्यो चाहिँ मेरो सिङ्गल लगानीमा खेती हो। अरू सहकारीमा नि तपाईँको भनौँ न हिसाबले साथीहरू मिलेर अरू 2-3 बिघा यताउता पनि छ। अहिले हाम्रो तपाईँको भेन्डे खुर्सानी छ लगभग तपाईँको 7-8 कट्ठा चाहिँ ग्रिन क्याप्सिकम छ, अनि 3 कट्ठा तपाईँको रेड क्याप्सिकम छ, अनि तपाईँको 2.5 कट्ठा जति के अरे येल्लो क्याप्सिकम छ, अनि माछे खुर्सानीहरू पनि छ हाम्रो लगभग तपाईँको 7-8 कट्ठा। अनि यो ठाउँ ठाउँ ग्यापको लागि चाहिँ हामीले चाहिँ रातो बन्दाहरू, हरियो बन्दाहरू, अनि यता भेन्टा पनि छ हाम्रो 3-4 कट्ठा। अनि अर्को त्यो तपाईँको फर्सीहरू लाहौँ, लेटुसहरू छ हामीसँग, अनि चाइनिज बन्दा थोरै थोरै यसो मिलाएर लाहौँ।
बन्दा कति लगाइया छ, माछे खुर्सानी कति लगाइया छ?
माछे खुर्सानी तपाईँको लगभग अब त्यही 7 देखि 8 कट्ठा रेसीमा होला। किनभने बन्दाहरू चाहिँ हामीले यो ट्याक्कै बारीमा हामीले जग्गै तोकेर राखेन, त्यो ग्याप ग्यापमा चाहिँ हामीले चाहिँ त्यो ग्याप मिनिमाइज भनौँ न, के भन्छ त्यसलाई, अब बन्दा मात्रै लाउँदा भन्दा अब त्यो ग्यापमा बन्दा हाल्दा त त्यो अब माटोमा त यत्तिकै मल खेर खेरिराखेको छ भनौँ न है।
बन्दाहरू
अनि त्यसलाई ठाउँ ठाउँ हाल्दा हेर्नु न तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। त्यो गर्दा चाहिँ तपाईँको के भयो भने रोप्दिसी अब डल्ला परिहाल्यो, बेच्न पायो नि त, खर्च कम पनि आयो।
यो बिचबिचमा फुल रोप्नको उद्देश्य के हो?
त्यो चाहिँ किराहरूलाई आकर्षण गर्छ होइन। एउटा चाहिँ अब बुझाइ हिसाबले हामीले अब तपाईँको यो साइडमा यो फुल फुल्दैथ्यो, अनि यता पनि फुलहरू नयाँ रोपेको, बारी पनि राम्रो देखिने भयो सर होइन। परारसम्म त खुर्सानीको आफूलाई अब हिरै लाग्थ्यो, नसा नसा थाहा पाए जस्तो लाग्थ्यो। पोहोरबार चाहिँ यो ब्ल्याक थिप्स भनौँ न, अब नाम ब्ल्याक थिप्स भनेर आउँछ होइन, त्यसले चाहिँ बुटहरू खुम्चाउने, फलमा दाग लगाउने, त्यो एक प्रकार महामारी आएपछि चाहिँ यो ज्ञान भएर पनि अब ज्ञान छैन जस्तो नि भयो। रोग चाहिँ तपाईँको अत्याधिक रोग लाग्न थाल्यो। हाम्रो त पहिला पहिला 30 क्विन्टल 28 क्विन्टल गट्ठाको टिपिरहनेको भनौँ, टिपिरहँदाखेरि चाहिँ त्यति 6-7 महिना टिपाइ हुन्थ्यो हाम्रो। अब रोग किरा लाग्यो भने चाहिँ हामीले परारको साल चाहिँ हामीले जेठसम्म टिप्या हो, जेठको 15सम्म खुर्सानी टिपेको ठाउँमा कार्तिकको 15बाट। पोहोर चाहिँ तपाईँको हामीले लगभग चैतमै खुर्सानी फाल्नु पऱ्यो रोग किराले गर्दा होइन। अब हाम्रो टार्गेट जहिले पनि अब टार्गेट त एउटा सपना त हुन्छ हाम्रो, लगभग 25 क्विन्टल 30 क्विन्टल एभरेजमा बेच्ने। अब हेरौँ के हुन्छ, रोग किराले असर त गरिरहेको छ।
यो सालको लगानी कति हो?
लगानी तपाईँको लगभग हाम्रो 8 लाखभन्दा माथि छ लगानी। अब आफ्नो दुःख त हिसाब कुरो भएन होइन।
अनि यो लगानी उठ्ला नउठ्ला, मार्केट कस्तो होला, के छ?
अब लगानी त अब मार्केटको अहिलेसम्म हेर्दाखेरि चाहिँ अब भाउ चाहिँ कमै छ होइन। अब हामीलाई त धेरै लिनु पायो भने हुन्छ, अब खानलाई सस्तोमा खानु पायो भने होला होइन। भाउको हिसाबमा चाहिँ लगानी चाहिँ अब हेरौँ के हुन्छ। रोग किराको पनि डर भयो, नत्र उत्पादनमा हामी त्यति डर चाहिँ हामी ढुक्क थियो। उत्पादनमा त हामीले यसलाई खुवाउनु चाहिँ तपाईँको टन्नै मलहरू टन्नै खुवाएको थिएन। अब त्यो हिसाबले चाहिँ अब लगानी कुरा चाहिँ अब माघ फागुन लास्टै थाहा हुन्छ। अब रेट पनि कुरा आउँछ, इन्डियन धेरै जर्सी रेट घट्छ, त्यसले गर्दा हाम्रो अब उत्पादन बढे पनि रेट सस्तो भयो भने चाहिँ काम लागेन। हामीले तपाईँको यो माछे खुर्सानी भेडे खुर्सानीहरू चाहिँ हामीलाई चाहिँ के लाग्छ नि, हात्ती जस्तो लाग्छ। हात्ती पालेपछि खुवाए पनि हात्ती जस्तै हुन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दा हामी गोरुमा चाहिँ अब हाल्न सके गट्ठा एक टिप पनि पचाउँछ यसले हेर्नु। हामीले चाहिँ तपाईँको 10 कट्ठाकोमा 5 टिप, 2 कट्ठामा 1 टिपको रेसियोमा हाल्छौँ, अनि सुलीहरू हाल्छौँ, अनि तपाईँको अरू फर्टिलाइजरहरू पनि हाल्छौँ। यो तपाईँको खर्च एकदम महँगो खेती हो, एकदम महँगो खेती तपाईँको। यो चाहिँ रिस्क पनि धेरै, खेती पनि महँगो खेती तपाईँको। फेरि आयो भने झ्याप्प पैसा नै आउँछ, पत्ता पनि पैसा आउँछ।
अनि लामो समयसम्म टिप्न नि सकियो होइन?
लामो समय टिप्न सक्यो तपाईँको। जस्तो कि अब हामी टिपेको आज 3-4 दिन भयो, फेरि 5 दिनमा टिप्छौँ होइन। अब भाउ घट्यो भनेर चाहिँ तपाईँको होल्ड गर्नु मिल्दैन, होल्ड गर्दैन, टिपेर बेच्छौँ, फेरि 5-7 दिनमा अर्को फल्छ। कहिले 60 नि पाउँछ, कहिले 50 नि पाउँछ, कहिले 100 नि पाउँछ। पोहोर चाहिँ 105सम्म बेच्यो हो 40बाट होइन। परार तपाईँको लगभग त्यही हो 40देखि 120सम्म पायो। अहिले तपाईँको 55-60 चाहिँ घट्यो होइन, लोएस्ट रेट भनेको थियो। अब माथि हेरौँ कति पाइन्छ। कृषि क्षेत्रमा आकर्षित हुनु भएन भनौँ भने कृषि पढ्न सबैले खोज्ने त गर्न चाहिँ नखोज्ने क्या, समस्या त्यो हो। अहिले हेर्नु तपाईँको नेपालमा कृषि पढ्ने यति मान्छे छन् कि तर गर्न चाहिँ नखोज्ने भयो एउटा। त्यो चाहिँ एउटा हजुरहरूले नि एनालाइसिस गर्नुभएको कुरो चाहिँ मेरो विचार है। फेरि अब त्यो ट्याक्कै मैले सोचेको कुरो चाहिँ हो भन्ने चाहिँ हुन्न, तर गर्न चाहिँ नखोज्ने कारण कस्तो भने झन्झटिलो नै भयो। विदेश गयो तपाईँको भनौँ न 50-60 लाख लगानी गऱ्यो, यहाँ लगानी धेरै छैन। स्टार्टिङमा तपाईँको 10 लाख लगानी गऱ्यो नि तपाईँको 1.5-2 बिघामा भनौँ न खुर्सानी गऱ्यो महँगो भयो तपाईँको। सस्तो खेती बन्दा काउलीतिर गयो भने त 4-5 लाखले जान्छ। 4-5 लाख लगानी गर्न सक्यो भने रिस्क पनि कम भयो, घाटा त कम भयो नि। तर यहाँ 40 लाख 50 लाख खर्च युवाहरू चाहिँ विदेश जानु पायो भने उहाँको चाहिँ स्योर सर्च जस्तो कि काउली लायो भाउ आएन घाट लाग्यो धेरै किसानलाई कि। अहिले त्यसले छोड्यो भए के हुन्थ्यो, त्यो किसान छोड्नु भयो है। अहिले तपाईँको घाट अहिले घाटा झन् घाट लाग्थ्यो, किन भाउ आयो नि त। त्यो सधैँभरि 12 महिना के आफू खेती पेसा भनेको कस्तो भने 12 महिना गर्दाखेरि चाहिँ सर्कल हुन्छ नि तपाईँको। त्यो सर्कलमा चाहिँ एउटा सर्कलमा घाट लाग्यो अर्को सर्कलले जित्छ कि भनेको अर्कोले। जस्तै अब खुर्सानी यत्रो लामो झ्याप्प लाएर होइन, अब भोलि हाम्रो खुर्सानीको भाउ के घटेर घाटा लाग्ने हामी माछा खुर्सानी मेको पर्छ होइन, नभए भेन्डाले मेको पर्छ, न त फर्सीले मेको पर्छ। सङ्ग्रहमा हेर्दाखेरि चाहिँ घाटा चाहिँ हुँदैन।